हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
क्यानाडाको घरेलु टी20 प्रतियोगिता ग्लोबल टी20को दोस्रो राउन्ड अन्तर्गतको खेलमा बिहिबार टोरोन्टो नेसनल्सले मोन्ट्रियल टाइगर्सको सामना गरेको थियो। प्राविधिक समस्या देखाई 2 घण्टा ढिलो सुरु भएको खेलमा मोन्ट्रियल टाइगर्सले टस जित्दै पहिला फिल्डिङ रोजेको थियो। पहिला ब्याटिङमा उत्रेको टोरोन्टो नेसनल्सले निर्धारित 20 ओभरको खेलमा 5 विकेट गुमाउँदै 189 रन जोडेको थियो। 190 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको मोन्ट्रियल टाइगर्सले भने 19.3 ओभरको खेल हुँदा आफ्ना सम्पूर्ण विकेट गुमाएर 154 रन जोडेसँगै 35 रनको हार बिहोरेको थियो। बलिङतर्फ पावर प्लेको पाँचौं ओभर बलिङ गरेका सन्दीपले आफ्नो पहिलो ओभरमा कुल 9 रन खर्चिएका थिए। ओभरको सुरुवात डट बलबाट गरेका सन्दीपले दोस्रो बलमा 1 रन खर्चँदा तेस्रो र चौथो बल डट फालेका थिए। यस्तै ओभरको पाँचौं र छैटौं बलमा भने सन्दीपले 8 रन खर्चिएका थिए। त्यसपछि खेलको नौौं ओभर बलिङ लिएर आएका सन्दीपले उक्त ओभरमा पनि समान 9 रन खर्चिएका थिए। ओभरको सुरुवात डट बलबाट गरेका सन्दीपले दोस्रो बलमा 6 रन खर्चिएका थिए भने तेस्रो र चौथो बलमा 1-1 रन खर्चिएका थिए। यस्तै ओभरको पाँचौं बल डट फालेका सन्दीपले ओभरको समाप्ति भने 1 रनबाट गरेका थिए। खेलको 16औं ओभरलाई आफ्नो अन्तिम ओभरको रूपमा बलिङ गरेका सन्दीपले उक्त ओभरमा भने मात्र 7 रन खर्चिँदै एक महत्त्वपूर्ण सफलता हासिल गरेका थिए। ओभरको सुरुवात डट बलबाट गरेका सन्दीपले दोस्रो बलमा 6 रन खर्चँदा तेस्रो बलमा भने स्कट कुगलिनलाई क्याच आउट गराएका थिए। ओभरको चौथो बल डट फालेका सन्दीपले पाँचौं बलमा 1 रन खर्चिएका थिए भने ओभरको समाप्ति डट बलबाट गरेका थिए। यसरी मोन्ट्रियल टाइगर्स विरुद्धको खेलमा कुल 3 ओभर बलिङ गरेका सन्दीपले 25 रन खर्चिँदै 1 विकेट हासिल गरेका थिए। उक्त खेलमा सन्दीपको बलिङ इकोनोमी 8.33 रहेको थियो। मोन्ट्रियल टाइगर्ससँगको जितसँगै टोरोन्टो नेसनल्स ग्लोबल टी20को प्लेअफ चरणमा प्रवेश गरेको छ। अब टोरोन्टो नेसनल्सले इलिमिनेटर खेल अन्तर्गत विनिपेग हकसँग खेल्नेछ। यसको मतलब इलिमिनेटर भिडन्तमा दुई नेपाली खेलाडी सोमपाल कामी र सन्दीप लामिछाने आम्ने सामने हुने भएका छन्। नेपाली क्रिकेट सम्बन्धी हरेक सानो ठुलो अपडेट्सका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।